यहाँ चाहिँ हाम्रो सनम र समीरको चाहिँ आफ्नै मामा पनि आइपुग्नु भएको छ। ल रोक्नु रोक्नु रोक्नु, ओर्लिनु ल ओर्लिनु। र उहाँ ओर्लिनु ओर्लिनु।
हामी ओर्लिनु।
र सनम र समीरले चाहिँ अब आफ्नै मामा देख्दाखेरि कुन कस्तो खालको मोमेन्ट हुन्छ होला त्यो हामी कल्पना पनि गर्न सक्दैनौँ। र आफ्नो मामालाई खोज्नको लागि चाहिँ सनम र समीर इलामको माइमजुवा भन्ने ठाउँ गएका रहेछन्। तर खासमा चाहिँ कहाँ पो भन्नुभयो?
हाम्रो चाहिँ पाँच थर लालीखर्का हो, लालीखर्का, लालीखर्का हो।
पाँचथर लालीखर्क होइन? अहिलेको बसाइ चाहिँ
अहिलेको बसाइ चाहिँ झापा बर्ने हो, बुद्ध शान्ति 4 बर्ने।
बुद्ध शान्ति 4। तपाईँ आफ्नै मामा,
म आफ्नै मामा, माइला मामा हो म, जेठा मामा र कान्छा मामा लालीखर्कातिरै हुनुहुन्छ।
तपाईँ चाहिँ तपाईँ माइजू आफ्नै, अनि तपाईँ चाहिँ
म माइजू, माइली।
म सनमको मामाको छोरी, कान्छा मामाको।
मामाको छोरी, कान्छा मामाको छोरी है। ल हामी जाउँ न त। ल अहिले चाहिँ यो सनम र समीरको घर यही हो। क्यामराम्यान अगाडि जाँदा पनि हुन्छ होइन, र हाम्रो क्यामराम्यानहरूलाई पनि सम्हाल्नु छ। आउनु आउनु, ल हुन्छ, भाडा भयो तपाईँलाई? ल ल है त, ल राम्रोसँग जानु ल। र हामी चाहिँ उहाँ के नाम पो भन्नुभयो तपाईँको?
मेरो मनोज राई हो।
मनोज राई है।
मनोज।
मनोज राई हुनुहुन्छ, उहाँ चाहिँ सनम समीरको चाहिँ मामा। अब सानोमा त देख्नु भएको थियो,
सानो, मैले सानोमा 63-64 सालतिर काठमाडौँमा भेटेको देखेको हो।
त्यति नै हो।
त्यति नै हो। त्यहाँदेखि अहिलेसम्म देखेको पनि छैन, भेटेको पनि छैन। आज भान्जाहरूलाई भेट्नु, यसो चिनजान गर्नु आएको हामी।
ल यहाँ आमा हुनुहुन्छ कि हुनुहुन्न? को को हुनुहुन्छ घरमा? नमस्ते।
यहाँ हुनुहुन्छ सनमको कर्म दिने,
कर्म दिने दिदी उहाँ चाहिँ।
ए
ल ल यता ल,
उहाँ पनि कर्म दिने आमा।
नमस्कार है, नमस्कार,
नमस्ते नमस्ते, ल जय मसी।
जय मसीह। हजुर।
ल ल ल ए ल, तपाईँहरूले कहाँ खोज्नु जानुभएको अरे मामालाई?
नमस्कार।
माई मजुवा।
माई मजुवा होइन रहेछ नि त, ऊ अब
हजुर। अनि त नि अब
हाम्रो
आइपुग्यो त।
चारवटा वडामा घुमेर आयौँ।
हामी चाहिँ पाँच थर लालीखर्का हो, पाँच थर हो हाम्रो चाहिँ।
हजुर। ए पास्टर, अनि कहाँ माई मजु खोजेर पाइन्छ त?
माई मजु होइन, हाम्रो पाँच थर लालीखर्का चाहिँ हो।
ए
कुन कुन राई हो मामाले थाहा छ? थाहा छैन?
मम्मीले भनिराखेन, हामी चाहिँ दिखुवा छ चामलिङ हो, दिखुवा छ चामलिङ हो हामी।
चामलिङ राई
ए
मामालाई आफ्नै है तपाईँको
भान्जाहरूको चाहिँ म चाहिँ माइला मामा हो, जेठा मामा उहाँ लालीखर्कामै हुनुहुन्छ, कान्छा मामा पनि उहीँ हुनुहुन्छ, लालीखर्कामै हुनुहुन्छ।
ए
कान्छा मामाको छोरी चाहिँ ऊ हो।
कान्छा मामाको छोरी, अब दिदी त होला नि होइन,
ए
दिदी दिदी नै।
आमाको दाई बुझ्नु होला नि मामा भन्ने बित्तिकै आफ्नै एउटै एउटै कोखदेखि जन्मेको।
हामी एउटै कोखदेखि जन्मेको हो, हामी एउटै कोखदेखि जन्मेको। म माइला, जेठा र कान्छा उहीँ छ, माइली खस्नु भएको पहिल्यै, जेठी पनि उहीँ बिहे गरेर उहीँ हुनुहुन्छ।
हजुर
अनि उहाँहरू हाम्रो भान्जाको मम्मीहरू चाहिँ कान्छी हो, कान्छी बहिनी हो।
कान्छी है। ल ल अब के छ त अब भाइहरू आउनु न यता, आउनु न बाहिर।
हजुर।
अस्ति के अरे मामालाई खोज्न चाहिँ कति दिन जानुभयो अरे उता?
4-5 दिन।
4-5 दिन। कहाँ कहाँ खोज्नुभयो?
माई मजुवामा।
माई मजा चारवटा वडामै खोजेर त्यहाँ वडा अध्यक्षलाई भेटेर अनि त्यो डाटाहरू खोज्नु लगायौँ त्यहाँ डाटाहरू हजुर वडा अध्यक्षलाई।
अनि त्यहाँ कसले के भने? वडा अध्यक्षलाई?
अनि डाटाहरू चाहिँ हेरिदिनुहोस् है हजुर भनेर भनेको, यहाँ डाटामा चाहिँ भेट्नु सकिन्छ होला भनेर चारवटा वडामा चाहिँ उहाँले चाहिँ हुन्छ म कल गरिदिन्छु, म हेर्ने काम चाहिँ यहाँको चाहिँ हेरिदिन्छु भनेर डाटाहरू पल्टाएर पनि हेर्नुभयो, भेटाउनु भएन।
ए भेटाउनु भएन है।
हजुर।
ल हामी यहाँ एकछिन बसेरै कुराकानी गरौँ। हामीले उठाइरहेको विषयवस्तु समीर र सनम। अब मलाई पनि कण्ठ भयो नाम चाहिँ, पहिला चाहिँ सनम समीर भन्थ्यो क्या। र उहाँहरूको कहानी त सायद सबैलाई थाहा भइसक्यो होला। यी बाबुहरू आमाले यता लिएर आउनुभयो, आमा यतै बित्नुभयो, त्यसपछि हराउनु भयो। अब उहाँहरू कहाँ जाने, कसकोमा जाने, त्यस्तै हुँदै हुँदै एकजना आमा यहाँ हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो चेली हुनुहुन्छ, सिस्टर। उहाँहरूले उहाँहरूलाई शरण दिनुभयो। कति वर्ष बस्नुभयो तपाईँहरूसँगै?
अलमोस्ट उहाँहरू यहाँ चाहिँ 2 इयर्स भयो होस्टेलमा बसेको। बस्दैखेरि चाहिँ म 2019मा जाँदाखेरि चाहिँ अलमोस्ट चिनजान भएको चाहिँ 7 इयर्स भयो।
7 इयर्स भयो होइन। मम्मी खस्नु भएको चाहिँ कति भयो भाइ?
10-11 वर्ष होला।
10-11 वर्ष भयो। अनि त्यतिकै त्यतिकै अब मम्मी खस्नुभन्दा अगाडि नै उहाँहरू चाहिँ सम्पर्कविहीन रहेछ। अब खास कहानी कस्तो, अब मामाको कुरा सुनौँ, उहाँ आफ्नै मामा हुनुहुन्छ। नमस्कार छ हजुरलाई।
नमस्कार हजुर। कस्तो भने हाम्रो कहानी चाहिँ अब 63-64 सालमा काठमाडौँ म गएँ।
त्यतिखेर यो भान्जाहरू देख्नु भएको
भान्जाहरू ठुलो समीर भान्जा चाहिँ त्यस्तो 3 वर्ष जतिको थियो होला।
थियो? यो मान्छे यहाँ यी
3 वर्ष जतिको थियो होला तिमी।
कान्छो सानै थियो, बोल्थ्यो कि बोल्दैन थियो?
सानो भान्जा चाहिँ सानै थियो, सानै थियो, नबोल्ने सानो भान्जा त सानै थियो।
सानै थियो, ऊ चाहिँ अलिअलि बोल्थ्यो होइन।
अँ अँ
अनि उसँग बहिनीसँग भेटाघाट भयो। अनि मैले कन्ट्याक्ट नम्बरहरू दिइराखेँ अनि कन्ट्याक्ट गर्नु भने 6-7 महिनासम्म कन्ट्याक्टमा आयो।
हजुर हजुर
त्यहाँदेखि कन्ट्याक्ट बिन भएपछि अत्तोपत्तो केही भएन।
अँ
अत्तोपत्तो केही नभएपछि पोहोरको साल मेरो मम्मी खस्नुभयो, पुस 18 गते खस्नुभयो।
हजुर।
त्यतिखेर पनि मैले धेरै बोजू उहाँहरूको बोजू, त्यतिखेर पनि मैले धेरै बाजे त पहिला खसिसक्नु भएको, बाजे त 54 सालमा खसिसक्नु भएको हो।
मम्मी भने उनीहरूको बोजू। अँ हजुर। बाजे हुनुहुन्छ कि हुनुहुन्न? ए ए ए
बोजू चाहिँ पोहोरको साल खस्नुभयो पुस 18 गते। अनि त्यतिखेर मैले धेरै खोजी गर्नुलाई कोसिस गरेँ, काहीँ केही गर्दा भेटघाट भएन।
पहिला तपाईँहरूले युट्युबमा पनि लाउनु भएको थियो अरे त हो बहिनी हराएको, तपाईँ उयो समीर र सनमको आमा खोज्नलाई?
खोज्नलाई मैले त्यो एउटा युट्युबरलाई बुद्धि चामलिङ राईलाई दिइपठाएको थिएँ होइन, यसरी खोजिदिनु, यस्तो भएको छ हाम्रो भने लगाइदिनु भनेर भनेको थिएँ।
अँ हजुर, लगाइदिनु भनेर।
उहाँले लगाइदियो कि लगाइदिएन त्यो थाहा भएन।
अँ, अब भ्यू चाहिँ गएन होला त,
अनि यसपालि चाहिँ अब तपाईँहरू युट्युबरहरूले यताउता गरेर खोज तलास गरेर तपाईँहरूले राम्रोसँग हामी मामा भान्जा मामा भान्जा हामी भेट भयौँ, भेट हुन आयौँ र अहिले 17-18 वर्षपछि भान्जाहरूलाई भेट्दैछु मैले होइन।
हामीले राम्रो केलायौँ नि त। हजुर हजुर।
अब बहिनी त बितिहाल्नु भएछ, अब
साँच्ची बहिनी बितेको खबर थाहा छ कि थाहा छैन?
थाहा छैन, त्यो थाहा छैन, बहिनी बितेको खबर पनि थाहा छैन। त्यो 63-64 सालदेखि कन्ट्याक्ट बिन भएपछि हाम्रो कन्ट्याक्टै थिएन, केही कन्ट्याक्ट थिएन।
अब बहिनी बितेको थाहा पाउनुभयो, अब चाहिँ कस्तो बार्ने ओर्ने पनि हुन्छ कि माइतीहरूको?
बार्ने ओर्ने अब कस्तो हुन्छ भने नि, अब हाम्रो कस्तो हुन्छ भने हामीले चाहिँ अब चुलादेखि निकाल्नुपर्ने हुन्छ बहिनीलाई। हाम्रो राईको चाहिँ चुलादेखि
त्यो त गर्नै पर्ने होला नि त।
निकाल्नुपर्ने हुन्छ र एक छाक हामी बार्छौँ होइन, एक छाक बार्छौँ, चुलादेखि हामी निकाल्छौँ, त्यति मात्रै हो हाम्रो राईको चाहिँ।
त्यतिखेर भान्जाहरू पनि चाहिन्छ होला नि।
भान्जाहरू अब त्यो बुढौलीलाई नै सोध्नु पर्यो होइन, बुढौलीलाई सोधेर अनि भान्जाहरूसँग हामी कन्ट्याक्ट गरेर उहाँहरूको कन्ट्याक्ट नम्बर हाम्रो कन्ट्याक्ट नम्बर राखेपछि उहाँहरूसँग हामी भेटाघाट भएर के गर्नुपर्ने, बुढौलीलाई सोधेर त्यसलाई के गर्नुपर्ने हो, भान्जाहरू चाहिन्छ चाहिँदैन, ज्वाइँ बा चाहिने हो होइन, ज्वाइँ चाहियो भने त विदेशमा छ बा, ऊ पनि आउनुपर्ने हो।
ए हजुर हजुर। ज्वाइँ त छ। अँ अँ।
त्यो पनि सबै हामी निधि खुदी गरेर बुढौलीसँग बात गरेर हामी त्यसमा गर्नेछौँ।
जस्तो के अरे यहाँ भान्जालाई तपाईँले 3 वर्षको हुँदा काठमाडौँ कुन ठाउँमा हो उनीहरू बस्ने
काठमाडौँ मनमैजू कि के भन्थ्यो, मनमैजू भन्थ्यो होइन तिमीहरू बसेको, अलिअलि थाहा छ होला ठुलो भान्जालाई त।
थाहा छ?
गोकर्णदेखि मुनि मनमैजू नै होला, मनमैजू नै होला।
अँ
म गएर त्यहाँ निकै दिन बसेँ पनि मैले कस्तो भने यो भान्जाहरू अनि बहिनी घरतिर लगेर जानु पर्यो, उता गएर फेरि यता आऊ भनेर मैले बहिनीलाई पनि धेरै भनेँ।
अँ
अनि कन्ट्याक्ट नम्बरहरू पनि दिइराखेँ मैले।
हजुर।
बहिनीले के भन्नुभयो भने ज्वाइँ आओस्, ज्वाइँ आएपछि हामी जसरी पनि आउँछौँ।
ज्वाइँ चाहिँ कहाँ हुनुहुन्थ्यो?
ज्वाइँ विदेशमै हुनुहुन्थ्यो त्यतिखेर, विदेशतिरै हुनुहुन्थ्यो। अनि ज्वाइँसँग कन्ट्याक्ट पनि थिएन मेरो।
हजुर।
अनि त्यहाँनिर छैन, देखेको छैन।
अहिलेसम्म ज्वाइँ देखेको छैन?
एकचोटि त्यहाँनिर फोनमा बहिनीले फोन गर्दाखेरि चाहिँ म पनि बोलेको थिएँ।
अँ।
अनि हामी म आउँछु दाजु, त्यहाँदेखि हामी आउँछौँ है भनेर ज्वाइँले पनि भन्नुभयो। त्यहाँदेखि कन्ट्याक्ट बिन भएको अहिलेसम्म थिएन। अहिले तपाईँहरू युट्युबरले यसो खोज तलास गरेर भेटाइदिनु भयो।
ज्वाइँको भिडियो हेर्नुभयो? ज्वाइँको भिडियो हेर्नुभयो? ज्वाइँ बोलेको
ज्वाइँ बोलेको भिडियो त हेरेको छैन त मैले त।
हेर्नु, सबै ठाउँ आएको छ।
हुन्छ हुन्छ, त्यो हेर्छु म होइन।
अँ
त्यस्तै छ। अब के गर्नु, भान्जाहरू अब सानोमा उहाँले पालिदिनु भएछ, उहाँ हाम्रो मम्मीले, मम्मी भन्दा पनि अब दिदी पर्नुहुन्छ होला मेरो त होइन।
म 26 साले हो, 26 साले।
कति साले?
26 साले अरे।
26 साले भनेपछि म 29 साले, मेरो अलिकति दिदी नै पर्नुहुने रहेछ। दिदीले पालिदिनु भएछ, राम्रो गरिदिनु भयो, पढाइदिनु भएछ यताउता होइन, राम्रो गरिदिनु भयो। अब भान्जाहरूको के गर्ने कसो गर्ने, उहाँहरूको अब के अरे जन्म दर्ता निकाल्ने भनेको त उहाँको बुवा ज्वाइँले नै गरिदिनु पर्ने हुन्छ, हामीले गरेर हुँदैन, यता मिल्दैन होइन।
बुवा। हजुर। जस्तो आमा अलिकति यता अगाडि आउनु त तपाईँ चाहिँ, यो के अरे स्कुलको सर्टिफिकेटको विषयमा कुरा गर्दा के कसो कुरा अरे?
स्कुलको सर्टिफिकेटको यसपालिको चाहिँ हामी तिरेको छौँ न।
कति कति तिर्नुपर्ने अरे
त्यो भएर ऊ स्कुल सर्टिफिकेट गर्दा अनि त्यो स्कुलको फिस गर्दा 80,000 भन्दै थियो होइन स्कुलको सरले।
स्कुलले?
अनि मैले भने त्यति त नभन्नुहोस् होइन, उहाँहरू पनि धेरै हामीसँग भएर होइन नभएर नै हामी पढाइदिँदैछौँ होइन।
अँ अँ।
उहाँको बाबा मम्मीले नभएको कारणले हामीसँग बस्नु परेको छ, हामीले गरिदिँदैछु, तपाईँले त्यसो नभन्नु, हामी थोरै थोरै गर्दैछौँ, अब थोरै थोरै तिर्छौँ हामी, अब तपाईँले त्यत्रो नभन्नुहोस्, हामी चाहिँ यसरी तपाईँले एकदमै हेरेर विचार गरेर नै गरिदिनुहोस्, यसरी 40-50 हजारसम्म चाहिँ दिनु सक्छौँ होला हामी भनेर भनिदिएको कि मैले। अनि त्यति 80,000 त धेरै भयो नि सर भनेर भनिदिएको मैले पनि।
अनि उहाँले चाहिँ के भन्नुभयो?
उहाँले चाहिँ अब त्यति नै पर्छ, अब तपाईँहरूलाई अब मैले पनि धेरै पनि भनेको छुइनँ, म पनि स्कुलको टिचरहरूलाई सरहरूलाई दिनुपर्ने हुन्छ, महिना फिस हुन्छ। अनि तपाईँहरू त्यसो गर्नुभयो भने अब हामी चाहिँ कसरी सरहरूलाई तिर्नु होइन, विद्यार्थीहरूले पढाएको फिसहरू कसरी तपाईँहरू फिसहरू त्यसो गरिदिनु भयो भने हामी चाहिँ टिचरहरूलाई कसरी बुझाउनु त होइन, महिनावारी हामी पनि दिनु।
बोर्डिङ पढ्नुभएको भाइहरूले?
हजुर बोर्डिङ नै, हजुर हली चाइल्ड बोर्डिङ,
ए अँ ए ए सानैदेखि?
सानैदेखि नै बोर्डिङ नै पढेको।
अँ भाइ चाहिँ कतिसम्म पढ्नुभएको?
म आठमा पढ्दै थिएँ।
7 8मा पढ्दै हुनुहुन्थ्यो भनेपछि 7 पासको सर्टिफिकेट निकाल्नु पऱ्यो।
हजुर निकाल
भाइले चाहिँ कतिमा पढ्दै हुनुहुन्थ्यो तपाईँ?
9।
9मा। भनेपछि तपाईँको 8 पासको सर्टिफिकेट निकालेर फेरि 9 पढ्नै पऱ्यो होइन त?
अँ।
9को इक्जाम त दिनु भएन नि होइन?
अँ।
अनि कस्तो त्यो फी नबुझाएको कारणले गर्दा पो उहाँहरूलाई स्कुलबाट निकालेको हो?
होइन, फिस नतिरेको कारणले होइन, उहाँहरूले चाहिँ पढ्दै जाँदा पनि हुन्छ दिदी, तपाईँ इमान्दारको मान्छे हुनुहुन्छ, तपाईँ त्यस्तो खालको नतिर्ने मान्छे त हुनुहुन्न, तपाईँ अनविश्वासी त हुनुहुन्न, विश्वासिलो हुनुहुन्छ, एकदमै इमान्दार हुनुहुन्छ। तपाईँको इमान्दारले गर्दा अहिलेसम्म हामी फिस ल्याउ पनि भनेको छुइनँ होइन। तपाईँले जतिखेर ल्याउनुहुन्छ हामी लिइराखेको छौँ, तर पनि तपाईँले धेरै इमान्दारको भएको कारणले अहिले हामी मागेको छौँ। तपाईँले अब त्यति 80मा अब त्यति अब 40-50 हजार मात्रै दिन्छु भन्दाखेरि हामीलाई पनि यसरी घाटा लाग्छ कि जस्तो लागेको छ। हामी पनि फिस हजुर अनि
ठिकै छ, त्यो स्कुलको सरको नम्बर मलाई दिनु, म कुरा गर्छु है उहाँसँग, एकचोटि म पनि रिक्वेस्ट गर्छु भाइहरूको।
हजुर
अब उहाँहरूको साँचो भन्नुपर्दा सम्पूर्ण देश तथा विदेशमा बस्नुहुने सम्पूर्णले यो भिडियो हेर्दै हुनुहुन्छ भने यो भाइहरूको कहानी यस्तो छ। अब भर्खर त मान्छे भेटिँदैछ उहाँको मामाहरू र उता उहाँको बुवाको चाहिँ हालत एकदमै नाजुक रहेछ।
हजुर
हेर्नु, जुन उहाँको यहाँ के अरे समिर र सनमको दाइ हुनुहुँदो रहेछ, उहाँ चाहिँ किडनी फेल रहेछ होइन।
हजुर हजुर
अब त्यो किडनी फेल भएपछि उहाँको जति पनि कमाएको त्यो किडनीमा चाहिँ अब खर्च गर्दा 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 उपचार गर्दा गर्दा भयोभरको सबै रीति सकेँ म भनेर उहाँले कुरा गर्नुभएको थियो। अनि अब मैले जति सकेको छोराहरूलाई मैले पाल्ने टाल्ने, अब मेरो त्यो पहाडको घरमा जति अंश लाग्छ म सबैलाई बाँडिदिन्छु उहाँले भन्नुभयो होइन।
हजुर
अब त्यो अवस्था रहेको कारणले गर्दाखेरि अब अहिले चाहिँ अब यो भाइहरूको अलिकति सहयोगको खाँचो पनि मैले देखेको छु र यो भिडियो कहीँबाट हेर्दै हुनुहुन्छ भने तपाईँले सकेको सहयोगहरू गरिदिनु होला। र हाम्रो माया गुरुङ दिदी हुनुहुन्छ, म अहिले नै भने माया गुरुङ दिदीले मलाई हिजो बेलुका यी भाइहरूको लागि 50,000 रुपियाँ पठाइदिनु भएको छ भने अझै 20,000 आज फेरि लगाइदिन्छु भाइहरूलाई, त्यो चाहिँ सुटकेस किनिदिनु, कपडाहरू किनिदिनु घर जाँदाखेरि भन्नुभएको छ है। र हाम्रो माया गुरुङ दिदी हङकङमा हुनुहुन्छ र अरू पनि हुनुहुन्छ, मसँग जोडिनु भएको छ। सायद सम्भवतः भोलिसम्म पैसा सबै जुटिसक्छ होला खर्च। र सबैलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हाम्रो माया दिदी तपाईँलाई विशेष विशेष धन्यवाद, तपाईँको पैसा मेरो खातामा आइसकेको जानकारी गराउन चाहन्छु है। अब यस्तै छ, हामीले यसरी नै खर्च जुटाएर उहाँहरूले लिएर जाँदैछौँ।
होइन, अब त्यस्तै हो, के गर्ने, हामी पनि अब आर्थिक अवस्था अलिक कमजोरी भएको परियो होइन।
अब हजुर हजुर हजुर
अब त्यही तरिकाले जाउँ हामी सबै मिलेर। उहाँ अब यो हाम्रो भान्जाहरूको आफन्तहरू होइन, विदेशतिर हुने कसै कुनैले यसो सरसहयोग यसो गरिदियो भने उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हजुर। फेरि उहाँहरूको उता लमजुङमा अवस्था नाजुक रहेछ, हामीले सबै बुझ्यौँ।
उहाँहरूले
त्यहाँको वडा अध्यक्षज्यूसँग पनि मैले कुरा गरेँ, अवस्था निकै निकै नाजुक छ बिचरा।
हजुर हजुर
एउटा छोरा, अब मान्छे आफै सम्झिनुहुन्न, किडनी फेल भएको मान्छेलाई कति खर्च हुन्छ।
किडनी फेल भएको मान्छेलाई खर्च धेरै नै लाग्छ होइन, त्यो पनि अब त्यो पनि हेर्नुपर्ने भयो।
हजुर हजुर
अब हामी पनि यता मामा माउली पनि त्यति डर खर छैनौँ। यसो के भने माया ममताले गर्दाखेरि भान्जाहरू कस्तो छ के हो, अब चेली त गइगयो, बहिनी त गइगयो, उहाँ स्वर्गमा बास लियोस् होइन।
हो
अब आजै हिजो बेलुका मात्रै हामीले पनि थाहा पाएको यसरी गयो यस्तो भयो भनेर सबै हेर्दाखेरि भिडियो हेर्दाखेरि अब के गर्ने, हामी पनि त्यस्तै छौँ। अब उहाँको हाम्रो भान्जाहरू समिर र सनमको आफ्नो मान्छेहरू कुनै होइन, आफ्नो त्यहाँनिर कुनै छ विदेशतिर हुनुहुन्छ भने तपाईँहरू उहाँहरूले पनि सहयोग गरिदिए धेरै धेरै, हामीलाई पनि धेरै आभागी हुन्थ्यौँ कि भन्ने कुरो हामी पनि।
फेरि राम्रो पढ्दै गरेको मान्छे होइन, इङ्ग्लिसमा पढ्दै बोर्डिङमा पढ्दै गरेको मान्छे, अनि 9सम्म पढिसकेको मान्छे, 7मा पढ्दै गरेको मान्छे होइन।
अब त्यो त अब
र
त्यो जन्म
पढ्दै गरेको मान्छेलाई छोडाउनु मिल्दैन होइन, बरु यसो त्यसो सहयोग गरेर
हजुर भोलि यो भाइहरूले होइन, यो भाइहरूले +2 के अरे ब्याचलर क्लियर गरेर आइल्स गरेर विदेश गयो भने यिनै भाइहरूले हेल्प गर्छन् क्या फेरि होइन।
हेल्प गरिहाल्छ नि उहाँहरूले। भान्जाहरूले गर्नुपर्ने पनि हुन्छ पछि गएर।
हजुर
अब भान्जाहरूलाई को कोले सहयोग गरेको छ होइन, त्यो कुरा पछि गएर पढेर अब ठुलो मान्छे बनेर धेरै पढेर सहयोग गर्नुपर्ने पनि हुन्छ।
हजुर।
अब हामी त कस्तो भने मामा भान्जा हो,
ओहो तर मामाले त जाने होला नि त अब।
आमा कि मामा भन्छ नि, आमा मामा, त्यही भएर मैले माया लागेर मात्रै आएको हो भान्जाहरूको होइन। उस्तै भए आउँथेन होला। अब भान्जाहरूको धेरै मलाई माया लाग्यो। सानोमा काठमाडौँमा अब 63 64 सालमा देखेको भान्जाहरू, त्यो भएर
त्यतिखेर साँच्चै मामा आएको याद छ काठमाडौँमा?
3 वर्ष जतिको थियो होला तिमी 3 वर्ष जतिको थियौ, तर अलिअलि बोल्थ्यो कि, तर तिम्रो मम्मी चाहिँ अलिक रिसाइ नै हो।
बोल्नु त बोल्थ्यो।
मेरै बहिनी भए पनि म त डाइरेक्ट भन्छु, अलिक रिसाइ हो।
कुन कुन बहिनी?
कान्छी बहिनी हो, कान्छी बहिनी हो।
कान्छी बहिनी।
अनि त्यो जेठी बहिनी हुनुहुन्छ, जेठीको छोरी छ एउटा, उहाँ पाहाडमै लालीखर्कामै बिहे गर्नुभएको छ।
जेठी हुनुहुन्छ कि हुनुहुन्न? अँ अँ
जेठी बहिनी हुनुहुन्छ, तर अलिक सोझी सोझी खालको।
कति कति दिदी बहिनी भन्नुभयो तपाईँहरूको?
3 बहिनीमा कान्छी पनि सिद्धिको, माइली भर्खर हिजो थाहा पाएको, माइली चाहिँ जन्मेको 8 वर्षमा सकिनु भयो, अहिले जेठी बहिनी मात्रै हुनुहुन्छ।
अहिले भर्खर थाहा पाउनुभयो? अँ जेठी बहिनी मात्रै
जेठी बहिनीमा अलिक सोझी सोझी खालको छ।
उनीहरूको के भन्छ ठुली मम्मी।
ठुली मम्मी, ठुली मम्मी हो उनीहरूको।
भाइहरू अब जाने होला नि त भेट्नलाई। मामाहरू कतिजना भन्नुभयो?
मामाहरू हामी 3 जना हो, म माइला, जेठा र कान्छा माथि नै हुनुहुन्छ, पहाडमै हुनुहुन्छ, पाँचथर लालीखर्कामै हुनुहुन्छ।
तिनैजना हुनुहुन्छ? अँ पाँचथरमै। अब जाने होला नि त भाइ कान्छा, मामाहरू भेट्नु जाने कि नै?
जाने
नजाने?
जाने।
जाने।
ए जाने। ए अब यता माइजूसँग नि कुरा गर्नु पर्यो थोरै, यता आउनुहोस् न।
अब
अब माइजूले हुन्छ यहीँ बस्नु न, यहीँ बस्नु न ल।
हुन्छ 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 हुन्छ।
जस्तो माइजूले त थाहा छैन होला,
अह, देखेकै छैन, भेटेकै छैन।
बिहे गरेको त थाहा छ तपाईँको नन्दले?
बिहे चाहिँ गरेको चाहिँ थाहा छ, घरमा पनि लिएको छैन, ज्वाइँ पनि देखाएको छैन, अनि यहाँ थाहा छैन।
नन्द चाहिँ देख्नु भएको?
नन्द त देखेको पहिला।
देखेको? अघि म बाटोमा आउँदा आउँदै त्यो तपाईँको नन्दको फोटो देखाउँदै हुनुहुन्थ्यो, खै हेरौँ न त्यो एकचोटि।
फोटो देखाउ त भान्जाहरूलाई।
अब हेर्नु तपाईँको मम्मीको फोटो उहाँले कसरी राख्नु भएको रहेछ।
पहिला कन्यामा बिहे नगरी खिचेको रहेछ होइन, बिहे गरेको मलाई थाहा छैन, म बाहिर बाहिर हिँड्ने मान्छे, बिहे गरेको कहाँ गयो कसरी गयो भन्ने थाहा भएन मलाई।
हजुर। अँ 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 ए ल एकछिन है, यहाँ चिनौँ है उनीहरूलाई।
त्यो
लु आमा अब त चिन्छन् होला हौ, कुन चाहिँ आमा हो लु भन?
आमा चिन्छौ?
रातो लगाउने यो आमा। ए अब अर्को फोटो एकछिन है, यहाँ अर्को फोटो पनि छ, यो पुरानो फोटो।
बोजू त चिन्दैनौ न, बोजूहरू
यो चाहिँ बोजू।
एकछिन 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 यहाँ चिन, उनीहरू चिनोस् न पहिला आमाको।
ए अरू त
लु आमा कुन चाहिँ हो लु भन। आमा चिन्दो रहेछ है। यो त तिमीहरू बिहे गर्नुभन्दा अगाडिको है, कन्ने कन्ने।
सानो
यो चाहिँ अस्ति त्यो सानोमा यो सानो नानी बोकेको छ नि, उसको कान्छा भाइ यो।
अँ
मेरो ससुरा कान्छाको छोरा कान्छा यो।
ए ए अनि अँ
ठुली मम्मी भन्नुभयो नि, हो उसको भाइ हो यो चाहिँ। यो चाहिँ दिकु भन्छ हाम्रो राईको चाहिँ,
ए अँ
मामा जेठा,
मामा जेठालाई चाहिँ दिकु, दिकु दिनी, यो बोजू।
जेठा मामा। अँ बोजू भनेको उहाँहरूको आफ्नै बोजू, तपाईँहरूको आमा।
आफ्नै बोजू, आफ्नै बोजू, मेरो आमा।
यो म, यो मेरो छोरा,
ओहो ए हे लु,
यो चाहिँ जेठा दाईको छोरी, यो जेठा मामाको छोरी यो।
ओहो लु, यहाँ आमा, आमाको आमा, आमाको दाजु, आमाको भाउजू तपाईँ होइन?
अँ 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 अँ
उहाँ चाहिँ जेठा दाइ, माइला चाहिँ हुनुहुन्न रहेछ, तपाईँ चाहिँ यहाँ फोटोमा चाहिँ हुनुहुन्न रहेछ।
जेठा दाइ, माइला, म माइला। ए फोटोमा म चाहिँ बाहिर बाहिर धेरै डुल्ने मान्छे कि, त्यो भएर म त्यति घरमा पनि भएन के।
अँ ए हेर्नु त, अनि आमामा यो फोटो हेर्दा त कस्तो कुन दुनियाँ। होइन यो फोटो कुन ठाउँमा खिच्नु भएको? पहाडको सिन छ त।
यो पहाडमै खिचेको,
ए त्यो यो लाली खर्कमै खिच्नु भएको
पहाडै हो नि त लालीखर्क हाम्रो पहाड।
लाली खर्का भन्दा नि तल। यो त कहाँ हो, तिन माउले कि कता हो, यो चिम्तामा जाँदाखेरि खिचेको।
तिन माउलेतिर होला।
यो?
तिन माउले, चोकमाको गाविस, पहिला चोकमाको गाविस
अँ
ए त सानो मान्छे चाहिँ को हो? यो सानो मान्छे चाहिँ?
यो चाहिँ यो जेठा दाईको छोरी।
ए उहाँ चाहिँ आउनु भएको छैन है,
छैन, पहाडमै हुनुहुन्छ।
छैन, उहाँ पहाडमै छ। पहाडमै छ।
पहाडमै हुनुहुन्छ। अब यहाँ बहिनी पनि आउनुभएको छ, अलिक अगाडि आउनु त बहिनी। के नाम पो तपाईँको त?
मेरो एरिक्सा राई।
एरिक्षा राई, एरिक्षा चामलिङ राई होइन?
हजुर हजुर।
अब चाहिँ बुझ्नु पऱ्यो उहाँहरूको मामाला चामलिङ। हेर भाइ, दिखुवा छ चामलिङ भन्ने बित्तिकै त फेरि बिहे गर्नु मिल्दैन होला नि।
चामलिङ नि दिखुवा छ, चामलिङ नि हाम्रो दिखुवा छ। बिहे गर्नु मिल्दैन दिखुवा छासँग, बिहे गर्नु मिल्दैन है।
अँ अब चाहिँ बुझ्ने हो, अब चाहिँ बुझ्ने।
अरू राईसँग हुन्छ कि दिखुवा छासँग हुँदैन है बिहे गर्नु।
अँ दिखुवा छा चामलिङ, त्यो चामलिङभित्रको पाछा हो त्यो।
चामलिङसँग हुँदैन। त्यो चामलिङ।
ओ त्यो चाहिँ चेलीबेटी, अँ
चेली पर्छ तिमीहरूको, जो नै पनि चेली पर्छ। दिख्वाछा भनेपछि जो पनि चेली, जो पनि मामा पर्छ नि दिख्वाछा।
चेली जो पनि मामा पर्यो होइन।
चिनाइदिनु न मजाले।
उहाँ चाहिँ के अरे तपाईँको कान्छा भाइ
कान्छा भाइको उहाँको मामा कान्छाको छोरी।
छोरी। अलि भाइ हेर देख्यौ आफ्नो दिदी। अब चाहिँ तर दिदीलाई थाहा थियो कि थाहा थिएन यहाँ उनीहरू छन् भनेर?
दिदी पर्छ, दिदी दिदी।
थाहा थियो, कुरा गरिराख्नुहुन्छ नि त घरमा पनि।
ए अँ के के कुरा गर्नुहुन्थ्यो?
हुनुहुन्थ्यो, तर अहिले सम्पर्क छैन।
कहाँ छ कहाँ छ?
हजुर, त्यस्तै।
बोजूले खोजिबस्छ।
ए बोजूले खोज्थ्यो?
बोजू भइन्जेल पोहोर म पुस 18 गते मात्रै खस्नुभएको कि, मेरोमै खस्नुभयो यहाँ झापामै।
ओहो, एकै वर्ष मात्रै ढिलो भएछ है।
उयो जेठा छोराको नाम चाहिँ भनिबस्थ्यो समीर भन्थ्यो,
उसले चाहिँ कुरा गरिबस्थ्यो, अनि ऊ
ए अँ समीर भनिरहेको थियो
कान्छाको नाम चाहिँ के हो के बिर्से भन्थ्यो।
समीर समीर चाहिँ भनिबस्थ्यो।
गएको नि, गएर काठमाडौँ बसेर आएको नि।
काठमाडौँमा गएर निकै बसेको नि त।
बोजू।
बोजू निकै बसेर आएको। अनि त्यतिखेर हाम्रो बहिनी त्यो सिर्जना उहाँ भान्जाको मम्मीलाई जाउँ पनि भनेको, खर्च पर्दैन जाउँ, उहाँ भेटघाट गर अनि फर्की भनेर भनेको अरे।
ए अँ हजुर अँ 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 मेरो माइक भाँचियो। अँ अँ
अनि आएन। अनि त्यसपछि म पनि गएँ 63 64 सालतिर।
हजुर
अनि मैले पनि लिएर आउनु पर्यो, अब यता पनि भेटघाट होस्, बिहे गरेर गएपछि एकैचोटि आएकै छैन घर भने मैले।
अँ अँ
अनि भन्दाखेरि के भन्यो भने सिर्जनाले बहिनीले, ज्वाइँ आउँछ विदेशदेखि, ज्वाइँ आएपछि हामी सबैजना नानीहरू लिएर आउँछौँ भन्यो। अनि फोन नम्बर दिइराखेँ, 8-9 महिनासम्म कन्ट्याक्ट गरेँ, त्यहाँदेखि कन्ट्याक्टै बिहिन भयो।
एकै वर्ष मात्रै ढिलो भएछ, नत्र त बोजू भेट्नै रहेछन्।
एक वर्ष मात्रै पुस 18 गते बोजू खस्नुभयो पोहोर।
हजुर बोजू खोज्नु है।
अनि मेरोमा खसेर मैले माथि पाहाडै लगेँ।
अहिले चाहिँ तपाईँको बसाइ कहाँ भन्नुभयो?
मेरो झापा बर्ने हो, बुद्ध शान्ति 4।
बुद्ध शान्ति 4 बर्ने, टाढो छैन है मामा घर यहाँदेखि।
बर्ने नजिकै हो, नजिक डेढ कति भने चाराली भनेपछि 2 घन्टामा पुगिन्छ बसमा।
अब अहिले बाटो गाजाङ गुजुङ गरेर 2 घन्टा होला, अब नत्र बाटो राम्रो त छिटै पुगिन्छ होइन।
2 घन्टा नभए छिटै हुन्छ। छिटै हुन्छ। त्यो भएर भान्जाहरूलाई भेट्नु चाहिँ म आएको। मामा भान्जा
अब त्यहाँ जाने, मामाकोमा बस्ने, त्यहाँदेखि इलाम कन्याम घुम्दै घुम्दै फेरि जाने माथि। फिदिम गएको छ भाइ कहिले? फिदिम
अस्ति गएको।
फिदिम हुँदै गएको माई मजुवा।
ए
मामाले खोज्दै गएको त।
कहाँ? माई मजुवा त नि फिदिम इलाम जिल्ला पऱ्यो नि।
माई मजुवा त इलाम जिल्ला पऱ्यो नि त, इलाम जिल्ला पऱ्यो।
फिदिम त पाँचथर।
इलाम जिल्ला पो र त नि।
हाम्रो चाहिँ पाँचथर जिल्ला लालीखर्का।
अँ पाँचथर पाँचथर। अँ
फिदिममा गएर चाहिँ नि त्यो ढड्डा खोल्नु भएको भए नि त्यो फिदिममा गएर
अँ
बाजेहरूको नाम थाहा हुनु पर्यो नि त त्यतिखेर,
उ गरेको भए भेट्थ्यौँ
बाजेको नाम थाहा हुनु पऱ्यो नि।
कहाँ थाहा हुन्छ
होला बा।
बाजेको नामै थाहा।
मामाश्री भान्जाले तपाईँलाई खोज्दै खोज्दै कहाँसम्म गयो सोध्नुहोस् आफैलाई।
लाली खर्क अरे, ए के अरे कहाँ पुग्यो अरे?
भान्जा कहाँ पुग्यो अरे?
माई मजुवा
माई मजुवा भनेको त इलाम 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 त हो, फिदिम त पुग्नु भएन होला।
माई मजुवा भने इलाम, इलाम जिल्ला हो।
फिदिम
त्यही बाटो हुँदै गएको,
कहाँ
त्यही बाटो हुँदै फिदिमै पुग्यौ?
पुगेन पुगेन।
फेरि हुँदै चाहिँ गएको।
इलाम हुँदै मासतिर ऊ माई मजुवा।
माई मजुवासम्म चाहिँ पुग्यो होला नि।
माई मजुवासम्म पुग्यौ?
अँ
त्यहाँदेखि हामी चाहिँ इलामबाट उता माई मजुवा तर्नु पर्दैन, हाम्रो इलामबाट सिधै जान्छ फिदिम।
कहाँ कहाँ?
मैमजे ठाउँमा ठुलो ढुङ्गा छ क्या, यो घर जत्रै ढुङ्गा छ।
ए कहाँ फिदिम पुग्नु भएन छ नि त, त्यो त यतै हो नि त नि माई मजुवा त होइन?
माई मजुवा त यतै हो, यता।
ए यता हो नि।
हामी चाहिँ इलामदेखि सिधै जानुपर्छ फिदिम होइन।
हजुर, त्यो माई धारामै रहेछ कि ठुलो ढुङ्गा रहेछ, घर जत्रै।
राके।
अनि फोटो पनि खिचेर ल्याएको छौँ हामी।
लेक पनि छ नि, अलिक अलिक लेक छ। माई मजुवा फिदिम पुग्नु भएन।
ए भनौँ फिदिम पुग्नु भएको छैन उसो भए।
दमक गएको थियौँ।
चारवटा वरामा घुमेर आएको।
अँ
दमक गएको थियौँ जहाँ भाइहरू चाहिँ डेरामा बसेको थियो। त्यो एरियामा जाँदाखेरि पुरानो मान्छेहरूलाई होइन हामीले सोधपुछ गऱ्यौँ।
अँ अँ अँ
अनि सोधपुछ गर्दाखेरि चाहिँ उहाँहरूले भन्नुभयो माई मजुवा भन्नुभयो, इलाम भन्नुभयो।
साँच्चै भाइ तपाईँलाई चाहिँ कसले भनेको तपाईँको मामा के अरे तपाईँको मम्मीको घर चाहिँ माई मजुवा हो भनेर?
त्यहाँ।